भिटेनलाई पनि अहिले जेल हालेको छ। भिटेनको चाहिँ त्यो गीतमा चाहिँ थाइल्यान्डको माल हान्छु बनारसको पान खान्छु भन्ने टाइपको गीतको कारणले भिटेनलाई जेल गरिएको छ। ल त्यस्तै गरी दुर्गेश थापालाई पनि यो तिहारमा एउटा चाहिँ गीत गाएको भरमा चाहिँ एकछिन लगेर चौकी राखियो। यो विषयमा के भन्नुहुन्छ?
यी दुवैजना भिटेन पनि दुर्गेश थापा पनि यी नेपालका उदाउँदा सितारा हुन्। भिटेन त सायद निकै पपुलर व्यक्ति हुनुहुन्छ, उहाँका पनि मैले पनि एक दुईवटा ऱ्याप सुनिरहेछु। र कुनै पनि चिजमा लागिसकेपछि त्यसका न्यूनतम दायित्व हुन्छ। एउटा मान्छे बसेर चिया खान्छ भने उसले गिलास समात्नुपर्ने आवश्यकता हुन्छ। त्यही मान्छे गएर चाउमिन खान्छ भने उसले काँटा र चमेचको स्पुनको ब्यालेन्समा उसले चाउमिन खान्छ। त्यही मान्छे गएर फेरि समोसा खान्छ भने त्यसले हातले समातेर समोसा खानुपर्छ। र यस्तै कुराहरू हरेक पेसा अथवा हरेक व्यवसाय हरेक कुराका आफ्ना आफ्ना पेसा हुन्छन्। यी भिटेन र दुर्गेश थापा दुइटै एउटा ऱ्यापर हुन् अथवा सिङ्गर हुन्, राम्रा खालका चलेका नेपालमा धेरै नयाँ अहिलेका यु जेनेरेसनका लागि, यङ जेनेरेसनका लागि एउटा उनीहरू लगभग स्टार सरनी हुन् मान्छे। तर उहाँहरूले गर्दै जाँदा यदि कुनै गल्ती गरेर छ भने उहाँलाई सम्झाउने काम राष्ट्रको, समाजको, सरकारको, तपाईँ हाम्रै हो। गल्ती गरेको छ भने गल्तीलाई सुधार्न दिनुपर्छ। तर यो देशमा यत्रा ठुल्ठुला घटना घटिसके, बलात्कार चाहिँ सभामुखका कुराहरू आइरहेछन्, 21 जना मार्ने आलमका कुराहरू आइरहेछन्, 27 जना गौर हत्या गर्ने चाहिँ तपाईँको उपेन्द्र यादवको कुराहरू आइरहेछन्। यस्ता मान्छे यी समाजको बिचमा उनीहरूको गल्तीको मापदण्ड हुन्छ र जति गल्ती गरेका छन् भने त्यति मात्रै सजाय हुन्छ। कमसेकम उनीहरूलाई वार्निङको व्यवस्था हुनुपर्छ। भाइ तिमीहरू गीत गाऊ, तिमीहरूको प्रतिभा छ, तिमीहरू क्षमतावान छ, केही गर भनेर सरकारले स्पेस दिनुपर्छ। तर यी शब्दहरू हटाओ। जस्तो उनीहरूले कारणवश कुनै शब्दहरू गल्ती रहेछन् भने मेरो बुझाइमा, मेरो भोगाइमा, सम्भवतः धेरैको बुझाइ पनि यही होला, ती शब्दहरू हटाइदिने, ती गीतहरूलाई डाउनलोड जुन गरिसकेको छ तिनीहरूलाई सुधार गरेर पुनः बजारमा ल्याउने। कुनै शब्दहरू यदि नेपाल समाजलाई हानि गर्छ, नेपालको संस्कृतिलाई त्यसले असर गर्दछ, नेपाल सभ्यतामाथि प्रश्न उठाउँछ भने तिनीहरूलाई केही हदसम्म सच्याएर र भविष्यमा यस्ता किसिमका गल्ती नहोस् है, तिमीहरू गर, ऱ्याप हान्नुपर्छ। किनभने समाज हरेक खालका मान्छेहरू बस्छन्, सबै खालका म्युजिक अथवा सबै किसिमका आनन्द लिने प्रवृत्ति छ समाजमा। यस्ता सबै प्रवृत्तिलाई कुनैलाई रोकेर एउटा लोकगीत मात्रै गाउन पनि मिल्दैन, लोकगीतलाई रोकेर ऱ्याप मात्रै हान्न पनि मिल्दैन। सबैको आफ्नो ठाउँमा आफ्नै महत्त्व छ। यी भाइहरूले यदि कुनै गल्ती गरेर छन् भने उनीहरूलाई एउटा वार्निङको रूपमा, एउटा चाहिँ शिक्षाको रूपमा, एउटा पाठको लेसनको रूपमा लिनुपर्छ। तर एउटा हत्यारालाई चाहिँ खुलेआम हिँड्ने, 12 वर्षसम्म चाहिँ जेल नपर्ने, 12 वर्ष पछाडि जेल पर्न आउँदा पनि त्यही पार्टीको सभापति लगाएर अरू अरू मान्छेहरू चाहिँ होइन 12 वर्ष पछाडिको केस नगरौँ भन्ने, त्यत्रो 16 जना मान्छे मर्दा यी भाइहरूले सामान्य गल्ती गरेर छन् भने सामान्य सल्लाह, सामान्य सुझाव र सामान्य चाहिँ एक किसिमको प्रशासनको पनिसमेन्टमा, सामान्य पनिसमेन्टमा यिनीहरूलाई जेलबाट छुट्नुपर्छ। यिनीहरूलाई हाल्ने अधिकार मेरो तर्फबाट देख्दिनँ, किन यिनीहरूले त्यत्रो ठुलो अपराध गरेका छैनन्। केही गल्ती भए गल्ती मानिसबाटै हुन्छ, मैले पनि गल्ती गरेको छु, तपाईँले पनि गल्ती गर्नुहुन्छ, समाजका प्रत्येक व्यक्ति कुनै न कुनै रूपले गल्ती गरेको हुन्छ। गल्तीको आधारमा पनिसमेन्ट हुनु उनीहरूको क्षमताको आधारमा होइन। माथिका मान्छेलाई थोरै सजाएर तलका धेरै होइन। भाइहरूको जति गल्ती छ त्यति मात्रै सजाय हुने, यिनीहरू जेलमा बसिरहनु पर्छ अथवा जेल जाने खालको अपराध चाहिँ होइन है यो। यदि नेपाल संस्कृतिमाथि गरेको छ भने संस्कृति पनि ती भाइहरूकै हो, हाम्रो मात्रै होइन। यो समाज पनि ती भाइहरूको, हाम्रो मात्रै होइन। उनीहरूलाई पनि जानकारी दिने, उनीहरूलाई पनि ज्ञानबोध गराउने कर्तव्य तपाईँ हाम्रै हो। ज्ञानबोधको रूपमा हामीले यसलाई लिनुपर्छ। सजाय भनेर बलात्कारी जस्तो उनीहरूलाई कारवाही गर्नु हुँदैन, सरकारले पनि गर्न मिल्दैन।
अर्को प्रश्न रहेको छ, पाण्डे र जिग्रीको क्यारेक्टरलाई लिएर भद्रगोल र सकिगोनीमा चाहिँ विवाद आइरहेको छ। कपिराइटको, क्यारेक्टर कपिराइटको कुरा आइरहेको छ। यो क्यारेक्टर कपिराइटको चाहिँ तपाईँले बुझ्दा अनुसार कस्तो खालको क्यारेक्टर कपिराइट हुन्छ?
यस्तो छ, तपाईँको उहाँहरू पहिला एउटा भद्रगोल भन्ने सिरियलमा हुनुहुँदो रहेछ, त्यस पछाडि उहाँहरूले पछाडि सकिगोनी निकाल्नु भएछ। यी एकजना कलाकार अर्जुन घिमिरे र अर्का चाहिँ तपाईँको कुमार कट्टेल, दुईजनाको चाहिँ एउटा पहिलाको कार्यक्रम भद्रगोलबाट छुटेर सकिगोमा आइसकेपछि अलमोस्ट क्यारेक्टर मिलिसकेपछि क्यारेक्टरलाई नै चाहिँ एउटा व्यङ्ग्य हानिएको हो कि भन्ने कुरा आएर उहाँहरूलाई अहिले अदालती कारबाही हुनेछ। यस्ता कुराहरू हुन्छन्, मिडियामा पनि आफ्नै क्षेत्र हुन्छ, एउटाले धेरै वर्ष दुःख गरे हुन्छ, अर्कोले आएर कपिराइट गर्यो भने त्यसको परिश्रम, त्यसको फल, त्यसले गरेको दुःख चाहिँ अर्कोले सित्तैमा मजा लिन्छ। यस्ता हुनु हुँदैन। तर यसलाई सही तरिकाले यो घटना के हो, घटनाको कम्प्लिट हामीसँग घटनाको इन्टरड्युजन अथवा घटनाको बेहोरा हामीसँग आइसकेको छैन र नआएको अवस्थामा हामी के मात्र भन्न सक्छौँ भने यी दुईजना ठुला अपराधी होइनन्, कुनै कुख्यात अपराधी होइनन्, तर कसैको क्षमता, कसैको प्रतिभा, कसैको चाहिँ आफ्नो ओन क्यापेसिटीलाई अर्कोले चोर्नु हुँदैन। यसलाई के भनिन्छ भने इन्टेलेक्चुअल थिप भनिन्छ, जसले चाहिँ अर्काको बौद्धिकतामाथि आक्रमण गर्छ। किनभने जसले भद्रगोल गरिरहेको थियो उहाँहरूले पनि धेरै समय एउटा लगानी गर्नुभएको थियो होला। यस्ता मान्छेहरूको लगानी कपिराइट हुनु हुँदैन। कपिराइट कुनै पनि किसिमका सिनेमामा लागेका मानिसहरू, जुन कलाकार क्षेत्रमा लागेका मानिसहरूको एउटाको क्षमता अर्काले चोर्नु हुँदैन। यदि उहाँहरू गल्ती हुनुहुँदो रहेछ भने सामान्य उहाँहरूले सजाय पाउनुपर्छ। तर एउटा के चाहिँ बोध गराउनुपर्छ भने उहाँहरू पनि नेपाली कलाकार हुन्, नेपाली समाजमा दुःख सुख परेका मान्छेलाई हँसाउँदै आउनु भएकोले उहाँहरूको जति गल्ती छ त्यति मात्रै सजाय होस् कि कुनै क्रिमिनल जस्तो व्यवहार नहोस् भन्ने मेरो विचार अथवा मेरो चाहिँ एउटा प्रस्ताव सरकार समक्ष छ।
जस्तो अनमोल केसीले एउटा फिल्ममा खेलेको क्यारेक्टर अनमोल केसीले नै आफै अर्को फिल्ममा चाहिँ त्यही क्यारेक्टर निभाउनु भयो भने अनमोल केसीलाई कपिराइट लाग्छ कि लाग्दैन त?
होइन, यो अब म चलचित्रको खासै विज्ञ पनि होइन, तर के छ भने एउटा मान्छेले सामान्य कुरा गर्दा गर्दै अर्को कुराहरूमा सामान्य ज्ञान राख्ने कुरा हुन्छ। यदि अनमोल केसीको प्रडक्ट्स कसले हो, डाइरेक्टरको हो, यदि सिङ्गो सिस्टमलाई केही प्रब्लम छैन भने अर्को नयाँ न्यू प्रडक्ट्सलाई प्रब्लम हुने कुरा भएन। जस्तो तपाईँ इन्डियाकै फिल्ममा हेर्नुहुन्छ, एउटै फिल्म अर्कोचोटि आएको छ, अमिताभ बच्चनका फिल्महरू शाहरुख खानले गरेका छन्, यी हुन्छन्। तर अर्को पक्षलाई आपत्ति छ या छैन भन्ने कुरा हुन्छ। जस्तो भद्रगोलका चाहिँ डाइरेक्टर प्रड्युसरहरूलाई आपत्ति भएकै कारणले सकिगोमा समस्या पर्यो। यदि भद्रगोललाई ठिकै छ तिमीहरू गरिखाऊ भनेको भए आज कपिराइटको मुद्दे आउने थिएन। यो व्यक्ति विशेष प्रड्युसर, डाइरेक्टर र त्यहाँ भएका कलाकारमा रहने नितान्त पर्सनल कुराहरू हुन्। उनीहरूको आपत्ति हुँदा आपत्ति हुन्छ, उनीहरूको आपत्ति नहुँदा आपत्ति हुँदैन।
प्रश्न कुरा। त्यस्तै अर्को एउटा राजनीतिक प्रश्न रहेको छ, बाबुरामले दलितलाई हिन्दू छाड भन्ने कुरा गर्नुभयो, यो विषयमा तपाईँ त हिन्दू युवा सङ्घको चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
यो देश तपाईको प्रश्न सँगसँगै म उत्तर दिन्छु, यो देश बिग्रेकै कारण यिनै हुन्। जुन मान्छे जुन कुरामा दक्ष राख्छ उसले आफ्नो कुराहरूमा अगाडि बढाउनुपर्छ। लन्डनमा के हुन्छ भने एउटा मान्छेले घरमा काँटी ठोक्न पाउँदैन, किनकि ऊ काँटी ठोक्ने कुरामा योग्यता छैन। काँटी ठोक्नको लागि एउटा प्रोफेसनल मान्छेलाई ल्याएर घरमा काँटी ठोकाउनुपर्छ। अस्ट्रेलियामा एउटा फल फल्छ नि आफ्नो घरको आँगनमा, सरकारको चाहिँ निकायमा लगेर त्यसलाई जाँच्ने ठाउँमा लगेर त्यसलाई नजाँचिकन आफ्नो घरको फल खान पाइँदैन, किनकि त्यो जाँच्नेले आएर जाँचिसकेर तपाईँको फलमा के विषादी छैन भनिसकेपछि बल्ल आफ्नै घरको आँप टिपेर अथवा अरू फलफुल के छ टिपेर खान पाइन्छ। यहाँ नेपालमा के छ, एउटा मान्छे पढ्छ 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 र डाक्टर बन्छ, अनि त्यसले गर्दा मान्छे मार्छ। अब के चाहिँ गर्छ भनेर प्रधानमन्त्री हुन्छ, गर्नेवाला केही छैन, जातीय युद्ध लाउँछ, धार्मिक युद्ध। ए बाबुराम भट्टराई, तिमी जुन विषयमा पिएचडी गरे त्यो विषयका कुरा गर न, यहाँ कहाँ तिमी हिन्दू धर्म आयो? हिन्दू धर्ममा यदि दलितलाई कसैले आपत्ति गरेको छ भने सम्मान गर्न आजको समाज अगाडि बढ्छ। हिजो उनीहरूका पुस्ताहरूले दुःख पाएका थिएन भने आजका हामी पुस्ता दलितलाई दलित होइन, दलितलाई बाहुनभन्दा माथि राखेर अगाडि बढाउन हामी रेडी छौँ भने त्यो बाबुराम भट्टराईलाई किन समस्या परेको? बाबुराम भट्टराईको आफ्नो काम के हो? 17,000 मारेको हिसाब किताब हामीले अहिलेसम्म प्रष्ट पाइसकेका छैनौँ। अन्तर्राष्ट्रिय बजारलाई दिएर हुन्छ, नेपाली जनतालाई तिमीले सिङ्गापुर र स्विजरल्यान्ड भनेर आएको, आज दलितका कुरा गरेर हुन्छ, आज धर्मका कुरा गरेर हुन्छ, आज जातका कुरा गरेर हुन्छ। यो 21औं शताब्दीका मान्छे हो हामी। आफ्नो सामान्य आफ्नो परिचय, आफ्नो चाहिँ एउटा सम्प्रदाय, आफ्नो जात, आफ्नो धर्मलाई सामान्य कुरामा हामीले राख्छौँ, याद राख्छौँ, किनकि यही नै हो हाम्रो कम्प्लिट इन्टरडिजन। तर यसैलाई मोह परेर, यसैलाई सबै थोक गरेर आज नेपालमा जातीय युद्ध हुने सम्भावना छैन, आज नेपालमा धार्मिक युद्ध हुने कुरा छैन। तर तिमीहरू हो जस्ता केही मानिसहरूले जसलाई चाहिँ आफूलाई एकाडेमिक अथवा पढेको छु भनेर अगाडि जाँदै गर्दा नेपालको परिचय बिग्र्यो, राष्ट्र बिर्स्यौ, धर्म बिग्र्यो, संस्कृति बिर्स्यौ, हरेक कुरा बिर्सिँदै गइसकेपछि अब चुप लागेर बसेका मान्छे दलित भनेर यदि मेरा बाउबाजेले कुनै दलितलाई पछि भने म र मेरा छोराछोरीले दलितलाई सबैभन्दा माथि सम्मान पुर्याउँछौँ, किनकि गल्ती गर्नेले नि स्वीकार्छ, हाम्रा पुस्ताले गल्ती गरेको हामी स्वीकार्छौँ। दलित यो देशमा छैन। मैले आफै धेरै इन्टरभ्यूमा भनेको छु, यो केही समय पछाडि तपाईँहरू हेर्दै गर्नुहोस्, 2-4 वर्ष 8-10 वर्ष लाग्छ, नेपालमा दलित भन्ने शब्द हामी डिक्सनरीबाट हटाउनेछौँ। किनभने यो दलितको शब्दमा जुन एउटा हेपिएको बोध उनीहरूलाई हुन्छ त्यो बोधै हामी समाप्त पार्छौँ। हामी यो तरिकाले सोच्दैछौँ, देशलाई यसरी अगाडि बढाउनुपर्छ भनेर सोच्दैछौँ। एउटा पिएचडी गरेको मान्छे जीवनमा केही गर्न सक्दैन, कुनै राम्रा काम गर्न सकेन, विभिन्न पार्टीमा गयो, आफैले चाहिँ संविधान बनाएको, भोलिपल्ट संविधान काम लाग्दैन है भनेर राजीनामा दिएर उपेन्द्र यादव जसले चाहिँ 27 जना ऊ आफै बाबुराम भट्टराई आफू चाहिँ नेपालमा चाहिँ क्रान्ति गर्दै जाँदा उसैका पार्टीका 27 जनालाई मार्ने र 27 जना कार्यकर्ता बनाउने बाबुराम भट्टराई, 27 जना मार्ने उपेन्द्र यादव आज एकै ठाउँ छन्। हेर्नुहोस्, घृणित ठाउँ, घिनलाग्ने ठाउँ, हामीलाई हेर्न पनि नसक्ने ठाउँ। ती यस्ता मानिसहरू आज के भन्छन् भन्दा अझै नेपाल शान्त हुन्छ कि भनेर डराइराखेका छन् यिनीहरू, अझै नेपालमा अस्थिर बनाउन सकिँदैन कि भन्दैछन्। अब दलित र जनजातिका कुरा गर्छन्, धर्मले यस्तो भनेकै छैन। यदि रहेछ भने कुनै ठाउँमा छ, गीतामा लेखा छ भने धर्म दलितलाई चाहिँ तिमीहरू अन्याय गर, उसलाई खान नदेऊ, छुन नदेऊ भनेर यदि गीतामा लेखेर छ, अरू कुनै वेदमा लेखेर छ, कुनै ग्रन्थमा लेखेको छ भने मलाई ल्याएर देखाउनुहोस्, म आफै दलितलाई भन्छु तिमीहरू धर्म छोड। त्यतिखेरका केही मानिसहरूले आफ्नो पर्सनल फाइदाको रूपमा कामको हिसाबमा काम गरिराखेको आधारमा उनीहरूले एउटा जात डिभिजन गरेर क्लासिफिकेसन गरेर आफ्नो कास्टलाई क्लासिफिकेसन गरेर त्यसैको आधारमा आफूले जीवनभर एउटा फाइदा एडभान्टेज लिएका मात्रै हुन्। सिङ्गो समाजमा जम्मा मानिस मात्रै छन्, केटा र केटी मात्रै छन्। यहाँ बाबुराम भट्टराई जस्ता यो देशमा छैनन्। बाबुराम भट्टराईलाई अहिले पनि आपत्ति छ, यो देश शान्त भयो, सबै शिक्षित भयो, सबै बुझ्ने भयो भने आफूले हिजो गरेको भोलि दुःख पाइन्छ भनेर अहिले पनि यो देशलाई अस्थिर पार्न खोजेको हो, बाँकी केही पनि होइन। यो देशमा कोही पनि छैन दलित, यो देशमा कोही पनि छैन कमजोर, सबै हामी इक्वालिटी छौँ, सबै बराबर छौँ।
बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेल तानिएसँगै अहिले गच्छेदार पनि तानिँदैछन् भन्ने कुरा आएको छ। यो विषयमा केही अध्ययन छ तपाईँसँग?
यो त सिधा छ, सबैले गल्ती गरेका छन्, कसैको ढिलो कसैको चाँडो। यहाँ अहिले केही दिन अगाडि मरा।